नमस्कार साथीहरू, आज म शाखा अधिकृतको द्वितीय पत्रको खण्ड क अन्तर्गत 1.2 मा रहेको शासनको राजनैतिक र प्रशासनिक संरचना अन्तर्गत शासनको प्रशासनिक संरचनाको बारेमा छलफल गर्न गइरहेको छु। हामीले शासनको राजनैतिक संरचनाको बारेमा भने योभन्दा अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने म त्यो भिडियोको लिङ्क यो भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, हेरेर सहयोग गरिदिनु होला। आज चाहिँ हामी शासनको प्रशासनिक संरचनाको बारेमा छलफल गरौँ है त। अब यसको परिचयमा रहेको छ शासनको राजनैतिक संरचनाको परिचय। शासन व्यवस्था सञ्चालनको नेतृत्वदायी भूमिका लिडिङ रोल राजनैतिक क्षेत्रले निर्वाह गर्ने भए पनि शासन व्यवस्थाका लाभहरू बेनिफिट्स अफ गभर्नेन्स सिस्टम नागरिक स्तरसम्म विस्तार गर्ने संयन्त्र चाहिँ प्रशासन नै हो भनेर भनेको छ हैन। शासन व्यवस्थाको सञ्चालनको नेतृत्वदायी भूमिका चाहिँ राजनीतिक क्षेत्रले निर्वाह गर्ने भए पनि त्यो राजनीतिक क्षेत्रले अथवा शासन व्यवस्थाले के गरेका त व्यवस्थाका लाभहरू, त्यो शासन व्यवस्थाका लाभहरू, शासन व्यवस्थाले प्रतिपादित गरेका लाभहरू चाहिँ नागरिक स्तरसम्म विस्तार गर्ने संयन्त्र चाहिँ के हो त? प्रशासन नै हो। त्यसैले भन्ने गरिन्छ कि कुनै पनि देशको शासन त्यस देशको प्रशासनभन्दा राम्रो हुन सक्दैन। सशक्त, प्रतिस्पर्धी, जनमुखी एवं जनउत्तरदायी प्रशासनले मात्र नागरिकहरूलाई राज्यका तर्फबाट प्रदान गरिने सेवाहरूको निष्पक्षता र प्रभावकारिता प्रवर्धन गर्दछ भनेर भनेको छ। यो टर्म चाहिँ एकदमै महत्त्वपूर्ण छ, याद गर्नुहोला। शासन व्यवस्था सञ्चालनको नेतृत्वदायी भूमिका राजनैतिक क्षेत्रले निर्वाह गर्ने भए पनि शासन व्यवस्थाका लाभहरू नागरिक स्तरसम्म विस्तार गर्ने संयन्त्र चाहिँ प्रशासन नै हो। त्यसैले भन्ने गरिन्छ कि कुनै पनि देशको शासन त्यस देशको प्रशासनभन्दा राम्रो हुन सक्दैन। राजनैतिक क्षेत्रले प्रतिपादित गरेका लाभहरू अथवा व्यवस्थाहरूलाई नागरिक स्तरसम्म विस्तार गर्ने काम चाहिँ कसले गर्छ त? प्रशासनले गर्छ। त्यही भएर कुनै पनि देशको शासन चाहिँ त्यस देशको प्रशासनभन्दा राम्रो हुन सक्दैन। सशक्त, प्रतिस्पर्धी, जनमुखी एवं जनउत्तरदायी प्रशासनले मात्र नागरिकहरूलाई राज्यका तर्फबाट प्रदान गरिने सेवाहरूको निष्पक्षता र प्रभावकारिता प्रवर्धन गर्दछ। शासन व्यवस्थाले सिर्जना गरेका प्रतिफलहरू, शासन व्यवस्थाले सिर्जना गरेका प्रतिफलहरू डेलिभरी गर्ने उत्कृष्ट र सशक्त संरचनाको रूपमा प्रशासन रहेको हुन्छ। अब शासन व्यवस्थाले सिर्जना गरेका प्रतिफलहरू डेलिभरी गर्ने उत्कृष्ट र सशक्त संरचनाको रूपमा प्रशासन रहेको हुन्छ। यो यस्तो स्थायी संरचना हो जुन केन्द्रदेखि स्थानीय तहसम्म छरिएको हुन्छ र देशव्यापी पनि। अब यो प्रशासनिक संरचना भनेको केन्द्रदेखि यो एउटा स्थायी सरकार जस्तै हो, स्थायी संरचना हो जुन केन्द्रदेखि स्थानीय तहसम्म छरिएको हुन्छ। सरकार, राजनैतिक व्यक्तिहरू अथवा सरकार चाहिँ केही समयपछि परिवर्तन हुन्छ, परिवर्तनशील हुन्छ, तर यो प्रशासनिक संरचना भनेको के हुन्छ त? स्थायी संरचना हो। त्यसैले यो जुन स्थायी संरचना हो जुन केन्द्रदेखि स्थानीयसम्म छरिएको हुन्छ र देशव्यापी पनि के हुन्छ त? यो प्रशासन चाहिँ फैलिएको हुन्छ। राजनीतिक क्षेत्रले नीति तर्जुमा, पोलिसी फर्मुलेसन गर्ने भए पनि नीति तर्जुमाको लागि आवश्यक सहयोग, परामर्श प्रदान गर्ने पक्ष चाहिँ प्रशासन नै हो। राजनीतिक क्षेत्रले के गर्छ भन्दाखेरि नीति तर्जुमा गर्छ, पोलिसी फर्मुलेसन गर्छ, तर त्यो नीति तर्जुमाका लागि आवश्यक सहयोग र परामर्श प्रदान चाहिँ कसले गर्छ भन्दाखेरि प्रशासनले नै गर्छ। पोलिसी इम्प्लिमेन्टेसन गर्ने निकाय पनि हो प्रशासन। पोलिसी फर्मुलेसन चाहिँ राजनीतिक क्षेत्रले गर्छ। त्यो पोलिसी फर्मुलेसन गर्दाखेरि आवश्यक सहयोग र परामर्श पनि कसले दिन्छ भन्दाखेरि प्रशासन क्षेत्रले नै दिन्छ। र त्यो फर्मुलेटेड पोलिसी तर्जुमा भएको नीति चाहिँ इम्प्लिमेन्टेसन गर्ने निकाय कुन हो त? प्रशासन हो। त्यो नीतिलाई इम्प्लिमेन्टेसन गर्ने निकाय कुन हो त? प्रशासन हो। त्यसैले राजनैतिक क्षेत्रसँग राष्ट्रिय हित प्रवर्धनका लागि सहकार्य गर्छ प्रशासनले। त्यसैले राजनैतिक क्षेत्रसँग राष्ट्रिय हित प्रवर्धनका लागि सहकार्य गर्छ प्रशासनले। प्रशासनिक संरचनाको सबलीकरणबाट मात्रै शासन व्यवस्था उत्कृष्ट हुन सक्छ। प्रशासनिक संरचनाको सबलीकरणबाट मात्रै शासन व्यवस्था के हुन सक्छ त? उत्कृष्ट हुन सक्छ भनेर भनेको छ। अब नेपालमा शासनको प्रशासनिक संरचना कस्तो रहेको छ त? नेपालमा शासनको प्रशासनिक संरचनामा चाहिँ नेपालले संविधान बमोजिम नै तीन तहको सङ्घीय प्रशासनिक संरचनालाई अवलम्बन गरेको छ। नेपालको संविधानमा चाहिँ तीन तहको प्रशासनिक संरचना रहने कुरा रहेको छ हैन। हो, त्यो अनुसार नै के गरिएको छ त? नेपालमा तीन तहको प्रशासनिक संरचना रहेको छ। राज्यको संरचना बमोजिम नै प्रशासनिक संरचना निर्माण भएको देखिन्छ। राज्यको संरचना बमोजिम नै सङ्घ, प्रदेश र स्थानीय तह, राज्यको संरचना भनेको सङ्घ, प्रदेश र स्थानीय तह बमोजिम नै अब के छ भन्दाखेरि सङ्घीय प्रशासनिक संरचना छ, प्रादेशिक प्रशासनिक संरचना छ र स्थानीय प्रशासनिक संरचना रहेको छ। संविधानको अनुसूचीमा उल्लेख भएका सम्बन्धित तहले सम्पादन गर्नुपर्ने कार्य यिनै प्रशासनिक संरचना मार्फत सम्पन्न गरिन्छ। अब संविधानको अनुसूचीमा उल्लेख भएका जस्तै सङ्घको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको अधिकारहरू दिएको छ संविधानको अनुसूचीमा हो। त्यो सङ्घको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको अधिकारको के गर्छन् त अधिकारहरूलाई सम्पादन गर्ने काम कसले गर्छ भन्दाखेरि सङ्घीय प्रशासनिक संरचना, प्रादेशिक प्रशासनिक संरचना र स्थानीय प्रशासनिक संरचनाले गर्दछ। भनेको संविधानले प्रदान गरेका अधिकारहरू सम्पादन कसले गर्छ भन्दाखेरि यी तीनवटै प्रशासनिक संरचनाहरूले गरिरहेका हुन्छन्। पहिलो छ सङ्घीय प्रशासनिक सेवाको संरचना। सङ्घीय प्रशासनिक सेवाको संरचना, सङ्घीय प्रशासनिक सेवाको संरचनाभित्र चाहिँ केन्द्रीय सरकारसँग प्रत्यक्ष सम्बन्ध भएको, नीति निर्माणमा केन्द्रित, महत्त्वपूर्ण निर्णयहरू गर्ने र मातहतका निकायहरूलाई निर्देशित गर्दै शासन व्यवस्थाको समग्र पक्षमा ध्यान दिने प्रशासनिक संरचना हो यो भनेर भनेको छ। अब सङ्घीय प्रशासनिक संरचना चाहिँ केन्द्रीय सरकारसँग प्रत्यक्ष सम्बन्ध भएको, नीति निर्माणमा केन्द्रित, महत्त्वपूर्ण निर्णयहरू गर्ने र मातहतका निकायहरूलाई निर्देशित गर्दै शासन व्यवस्थाको समग्र पक्षमा ध्यान दिने प्रशासनिक संरचना के हो त? सङ्घीय प्रशासनिक संरचना हो। सरकारका मन्त्रालयहरू, आयोग, सचिवालय, विभाग र विभाग स्तरीय कार्यालयहरू, सरकारका मन्त्रालयहरू, आयोग, सचिवालय, विभाग र विभाग स्तरीय कार्यालयहरू यस अन्तर्गत पर्दछन्। सङ्घीय सेवामा करिब 49,000 कर्मचारी कार्यरत छन् भनेको छ। 49,000 कर्मचारीको दरबन्दी रहेको छ सङ्घीय सेवामा चाहिँ। सङ्घीय सेवामा चाहिँ करिब 49,000 कर्मचारीको दरबन्दी रहेको छ है। सङ्घीय प्रशासनका कार्यहरू, सङ्घीय प्रशासनको कार्यहरू के के पर्छन्? सङ्घीय प्रशासनको कार्यहरूभित्र राष्ट्रिय नीति योजना तर्जुमा, राष्ट्रिय नीति योजना तर्जुमा गर्नु, राष्ट्रिय नीति योजना तर्जुमा गर्नु, प्रादेशिक भौगोलिक सन्तुलन कायम गर्नु, राष्ट्रिय नीति योजना तर्जुमा गर्नु, राष्ट्रिय नीति योजना तर्जुमा गर्नु, प्रादेशिक भौगोलिक सन्तुलन कायम गर्नु, प्रादेशिक भौगोलिक सन्तुलन कायम गर्नु, राष्ट्रिय एकीकरण कायम गर्ने, राष्ट्रिय एकीकरण कायम गर्ने, वैदेशिक सम्बन्ध कायम गर्ने, वैदेशिक सम्बन्ध कायम गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने र रक्षा मामला, केन्द्रीय साधन स्रोतको बाँडफाँड गर्ने, केन्द्रीय साधन स्रोतको बाँडफाँड गर्ने र मौद्रिक व्यवस्थापन सम्बन्धी कार्य, मौद्रिक व्यवस्थापन सम्बन्धी कार्य। सङ्घीय प्रशासनका कार्यहरूभित्र राष्ट्रिय नीति योजना तर्जुमा गर्ने, राष्ट्रिय नीति योजना तर्जुमा गर्ने, प्रादेशिक भौगोलिक सन्तुलन कायम गर्ने, राष्ट्रिय एकीकरण कायम गर्ने, वैदेशिक सम्बन्ध कायम गर्ने, शान्ति व्यवस्था कायम गर्ने र रक्षा मामला, शान्ति व्यवस्था कायम गर्ने र रक्षा मामला, केन्द्रीय साधन स्रोतको बाँडफाँड, केन्द्रीय साधन स्रोतको बाँडफाँड, मौद्रिक व्यवस्थापन सम्बन्धी कार्य, मौद्रिक व्यवस्थापन सम्बन्धी कार्य रहेका छन्। खमा प्रादेशिक संरचना, प्रादेशिक प्रशासनको संरचना रहेको छ है। प्रादेशिक प्रशासनको संरचना प्रदेशभित्रका मन्त्रालय, विभाग, कार्यालय सहितको प्रशासनिक संरचना यस अन्तर्गत पर्दछन्। प्रदेशभित्रका मन्त्रालय, विभाग, कार्यालय सहितको प्रशासनिक संरचना यस अन्तर्गत पर्दछन्। प्रादेशिक नीति योजना, प्रादेशिक नीति योजना बजेट बनाउने कार्य यिनीहरूले गर्दछन्। प्रदेशभित्रको विकास निर्माण, प्रदेशभित्रको विकास निर्माण, सेवा प्रवाह, शान्ति सुव्यवस्था कायम गर्ने, शैक्षिक विकास र सोको अनुगमन मूल्याङ्कन गर्ने निकाय प्रादेशिक प्रशासनिक संरचना हुन्। सुरुमा 7वटा प्रदेशमा 7वटाको दरले मन्त्रालय र प्रदेश प्रमुखको कार्यालय तथा अन्य कार्यालय रहने व्यवस्था गरियो। सुरुमा चाहिँ 7वटा प्रदेशमा 7वटा मन्त्रालय, 7वटाको दरले मन्त्रालय, 7वटा प्रदेशमा 7को दरले, 7वटाको दरले मन्त्रालय र प्रदेश प्रमुखको कार्यालय तथा अन्य कार्यालयहरू रहने व्यवस्था गरियो। हाल विभिन्न प्रदेशमा मन्त्रालयको सङ्ख्या बढ्दै गएको पाइन्छ। प्रदेश तहमा करिब 22,000 कर्मचारी रहने गरी सङ्गठन संरचना तथा दरबन्दी तय भएको छ। प्रदेश तहमा चाहिँ करिब 22,000 कर्मचारीको दरबन्दी रहेको छ है। प्रदेश तहमा करिब 22,000 कर्मचारीको दरबन्दी रहेको छ भनेर बुझ्ने। यो चाहिँ के भयो त? प्रादेशिक प्रशासनको संरचना। अब अन्तिम छ ग नम्बरको स्थानीय तहको प्रशासनिक संरचना। स्थानीय तहको प्रशासनिक संरचना, स्थानीय तहको प्रशासन, स्थानीय तह अन्तर्गत रहने स्थानीय प्रशासन हो। स्थानीय तह अन्तर्गत रहने प्रशासन स्थानीय प्रशासन हो, हैन। सबैभन्दा नागरिकहरूको, जनताहरूको सबैभन्दा नजिकको प्रशासनिक संरचना कुन हो त? स्थानीय तहको प्रशासनिक संरचना हो। स्थानीय तह अन्तर्गत रहने प्रशासन स्थानीय प्रशासन हो। स्थानीय नीति, योजना, बजेट बनाउने कार्य यिनीहरूले गर्दछन्। सम्बन्धित स्थानीय तहभित्रको विकास निर्माण सेवा प्रवाह, सम्बन्धित स्थानीय तहभित्रको विकास निर्माण सेवा प्रवाह र सोको अनुगमन मूल्याङ्कन गर्ने निकाय स्थानीय प्रशासनिक संरचना हुन्। हाल नेपालमा 753 स्थानीय तहमा करिब 68,000 कर्मचारीले सेवा दिने गरी स्थानीय प्रशासनिक संरचना तयार भएको छ। स्थानीय तहमा कर्मचारीको दरबन्दी कति छ भन्दाखेरि 68,000 कर्मचारीको दरबन्दी रहेको छ। हाल नेपालमा 753वटा स्थानीय तहमा करिब 68,000 कर्मचारीले सेवा दिने गरी स्थानीय प्रशासनिक संरचना तयार भएको छ। स्थानीय प्रशासनिक संरचना तयार भएको छ। सडक, सिँचाइ, खानेपानी, कृषि, शिक्षा, स्वास्थ्य, सडक, सिँचाइ, खानेपानी, कृषि, शिक्षा, स्वास्थ्य लगायतका स्थानीय सेवा स्थानीय प्रशासनिक संरचनाबाट नै प्राप्त हुने हो। यिनले वास्तविक रूपमा शासन सञ्चालन गरेका हुन्छन्। यिनले के गरेका हुन्छन् त? वास्तविक रूपमा शासन सञ्चालन गरेका हुन्छन्। शासन व्यवस्थाले सिर्जना गरेका लाभहरू जनस्तरसम्म वितरण गर्ने र नागरिक सम्पर्कमा रहने संयन्त्र हो स्थानीय प्रशासनिक संरचना। शासन व्यवस्थाले सिर्जना गरेका लाभहरू जनस्तरसम्म वितरण गर्ने र नागरिक सम्पर्कमा रहने संयन्त्र हो स्थानीय प्रशासनिक संरचना। स्थानीय प्रशासनिक संरचना भनेको नागरिकहरूको सबैभन्दा नजिकको र नागरिकहरूलाई सेवा प्रदान गर्ने प्रशासनिक संरचना हो। यसको सफलता वा असफलता केन्द्रीय राजनीतिसम्म गाँसिएको हुन्छ। स्थानीय प्रशासनिक संरचनाको सफलता वा असफलता केन्द्रीय राजनीतिसम्म गाँसिएको हुन्छ। यस अन्तर्गत स्थानीय सरकारी सेवाहरू समेत रहन्छन्। यस अन्तर्गत स्थानीय सरकारी सेवाहरू समेत रहने गर्दछन् है। अब शासनको प्रशासनिक संरचना अन्तर्गत कर्मचारी व्यवस्थापन कसरी गरेको छ भन्दाखेरि कर्मचारी समायोजन भएको सङ्ख्या अहिले चाहिँ कर्मचारीहरू कति रहेका छन् त? सङ्घमा 37,944 कर्मचारी रहेका छन्, प्रदेशमा 14,000, अनि सङ्घमा हुनुपर्ने कति हो त? 49,000, करिब 49,000 कर्मचारीको दरबन्दीमा 37,944 वटा रहेका छन्। प्रदेशमा करिब 22,000 कर्मचारीको दरबन्दी रहेकोमा 14,833 र स्थानीय तहमा करिब 68,000 कर्मचारीको दरबन्दी रहेकोमा 32,244 कर्मचारी मात्र रहेका छन् है। कर्मचारी समायोजन पश्चातको दरबन्दी संरचना कस्तो छ त? सङ्घमा चाहिँ 49,122 जनाको दरबन्दी संरचना रहेको छ। प्रदेशमा चाहिँ 22,297 जनाको कर्मचारीको दरबन्दी रहेको छ भने स्थानीय तहमा 67,719 जना कर्मचारीको दरबन्दी रहेको छ। अब शासनको प्रशासनिक संरचनामा देखिएका समस्याहरू, शासनको प्रशासनिक संरचनामा देखिएका समस्याभित्र चाहिँ सङ्घीय शासनको आकार ठुलो भयो। सङ्घीय प्रशासनको आकार के भयो त? ठुलो भयो। सङ्घीय प्रशासनको आकार ठुलो भयो। स्थानीय तहमा आवश्यकता अनुसार सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन हुन सकेन। स्थानीय तहमा 68,000 कर्मचारी हुनुपर्नेमा अहिले कति मात्र छन् भनेको छ त यहाँ 32,244 मात्र छन्। भनेको यसमा स्थानीय तहमा आवश्यकता अनुसार सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन हुन सकेन। कर्मचारीको कार्य विशिष्टीकरणको अभाव रह्यो। कर्मचारीको के रह्यो त? कार्य विशिष्टीकरणको अभाव रह्यो। कर्मचारी समायोजनमा समस्या रह्यो। कर्मचारी समायोजनमा समस्या रह्यो। हालसम्म पनि कर्मचारी समायोजन भइ नसकेको, हालसम्म पनि कर्मचारी समायोजन भइ नसकेको अवस्था रहेको छ। सेवा प्रवाह र विकासमा कर्मचारीको क्रियाशीलता कमजोर रह्यो। सेवा प्रवाह र विकासमा कर्मचारीको क्रियाशीलता कमजोर रह्यो। सेवा प्रवाह र विकासमा कर्मचारीको क्रियाशीलता कमजोर रह्यो। प्रशासनमा प्रविधिमा आधारित ज्ञानको कमी हुँदा प्रविधि मैत्री शासन हुन सकेन। प्रशासनमा प्रविधिमा आधारित ज्ञानको कमी हुँदा, प्रशासनमा प्रविधिमा आधारित ज्ञानको कमी हुँदा प्रविधि मैत्री शासन हुन सकेन। तीन तह बीचको प्रशासनिक अन्यलता कायमै रह्यो। तीन तह बीचको प्रशासनिक अन्यलता कायमै रह्यो। शासनको प्रशासनिक संरचनामा देखिएका समस्या, शासनको प्रशासनिक संरचनामा देखिएका समस्याभित्र चाहिँ सङ्घीय प्रशासनको आकार ठुलो भयो। सङ्घीय प्रशासनको आकार ठुलो भयो। स्थानीय तहमा आवश्यकता अनुसार सङ्गठन संरचना र दरबन्दी पुनरावलोकन हुन सकेन। कर्मचारीको कार्य विशिष्टीकरणको अभाव रह्यो। कर्मचारी समायोजनमा समस्या रह्यो। हालसम्म पनि कर्मचारी समायोजन भइ नसकेको। सेवा प्रवाह र विकासमा कर्मचारीको क्रियाशीलता कमजोर रह्यो। सेवा प्रवाह र विकासमा कर्मचारीको क्रियाशीलता कमजोर रह्यो। प्रशासनमा प्रविधिमा आधारित ज्ञानको कमी हुँदा प्रविधि मैत्री शासन हुन सकेन। प्रशासनमा प्रविधिमा आधारित ज्ञानको कमी हुँदा प्रविधि मैत्री शासन हुन सकेन। तीन तह बीचको प्रशासनिक अन्यलता कायमै रहेको छ। शासनको प्रशासनिक संरचनाको प्रभावकारिताका लागि, शासनको प्रशासनिक संरचनाको प्रभावकारिताका लागि गर्नुपर्ने कार्यमा, शासनको प्रशासनिक संरचनाको प्रभावकारिताका लागि गर्नुपर्ने कार्यमा सानो तर सक्षम प्रशासनिक संरचना बनाउने, सानो तर सक्षम प्रशासनिक संरचना, सानो छरितो र कार्यमूलक सङ्गठन संरचना बनाउनु पर्यो। अन्य क्षेत्रसँग सहकार्य गर्न सक्ने, अन्य क्षेत्रसँग सहकार्य गर्न सक्ने, आधुनिक प्रविधिलाई अनुसरण गर्ने, आधुनिक प्रविधिलाई अनुसरण गर्ने, सक्षम मानव साधन भएको, सक्षम मानव साधन भएको, अन्तर्तह समन्वयात्मक क्षमता र तत्परता भएको, अन्तर्तह समन्वयात्मक क्षमता र तत्परता भएको, राजनीतिसँगको बलियो अन्तर्सम्बन्ध, राजनीतिसँगको बलियो अन्तर्सम्बन्ध, राजनीतिक क्षेत्रलाई सहयोग गर्न सक्ने, राजनीतिसँग बलियो अन्तर्सम्बन्ध भएको र राजनीतिक क्षेत्रलाई सहयोग गर्न सक्ने, राजनीतिक क्षेत्रलाई सहयोग गर्न सक्ने, राजनीतिक क्षेत्रलाई सहयोग गर्न सक्ने, सेवा र विकासप्रतिको सारभूत प्रतिबद्धता भएको, सेवा र विकासप्रतिको सारभूत प्रतिबद्धता भएको, सेवा र विकासप्रतिको सारभूत प्रतिबद्धता भएको। एकछिन अझ पढौँ। शासनको प्रशासनिक संरचनाको प्रभावकारिताका लागि गर्नुपर्ने कार्यमा सानो तर सक्षम प्रशासनिक संरचना, अन्य क्षेत्रसँग सहकार्य गर्न सक्ने, आधुनिक प्रविधिलाई अनुसरण गर्न सक्ने, सक्षम मानव साधन भएको, सक्षम मानव संसाधन भएको, अन्तर्तह समन्वयात्मक क्षमता र तत्परता भएको, राजनीतिसँगको बलियो अन्तर्सम्बन्ध, राजनीतिक क्षेत्रलाई सहयोग गर्न सक्ने, सेवा र विकासप्रतिको सारभूत प्रतिबद्धता भएको के हुनुपर्छ त? प्रशासनिक संरचना भयो भने मात्र यसको प्रभावकारिता के हुन्छ, अभिवृद्धि हुन्छ भनेर हामीले बुझ्नु पर्यो। ल साथीहरू, अब शासनको प्रशासनिक संरचनाभित्र यी कुराहरू रहेका छन्। यी कुराहरू हामीले राम्रोसँग पढ्यौँ भने परीक्षामा धेरै सोधिरहेको हुन्छ। अब शासनको राजनैतिक संरचना र प्रशासनिक संरचनाबाट चाहिँ प्रश्नहरू आइराखेको नै हुन्छ। त्यही भएर यो भिडियोहरूलाई चाहिँ राम्रोसँग हेर्नुहोला। हामीले शासनको राजनैतिक संरचनाको बारेमा पनि योभन्दा अघिल्लो भिडियो बनाइसकेका छौँ, त्यो भिडियोलाई पनि हेर्नुहोला। म यो भिडियोको चाहिँ लिङ्कमा त्यसको डिस्क्रिप्सन राखिदिनेछु, होइन, त्यसको लिङ्क चाहिँ यसको डिस्क्रिप्सनमा राखिदिनेछु। र आज माघे सङ्क्रान्ति रहेको छ। माघे सङ्क्रान्तिको दिन चाहिँ यो भिडियोहरू पुरै हेर्नुहोला। माघे यो के भन्छन् त हाम्रो चाडपर्वको दिन चाहिँ राम्रोसँग पढ्ने, चाडपर्वको दिनहरूमा पढाइलाई हामीले के गर्नुपर्छ त निरन्तरता दिनुपर्छ। यो भिडियोहरू हेरेर आफ्नो अब के भन्छन् यो जानकारी अध्ययनलाई निरन्तरता दिनुहोला। र सबैलाई माघे सङ्क्रान्तिको शुभकामना सहित हाम्रो यी भिडियोहरूलाई हेरेर अन्तिमसम्म हेरेर सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद छ। र यो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै भिडियोहरू लिएर आउनेछु। हजुरहरूको ज्ञानको दायरालाई फराकिलो बनाउनुको लागि म यस्तै भिडियोहरू लिएर आउनेछु र यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।